So hello, it's me Modu 47, welcome to our YouTube channel. सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। पानी लाग्यो नि यो मोबाइल यसरी राख्नेवाला, सो भनि नै हालेँ अघि पनि। आज हल्का फुल्का हाम्रो स्पेसल डे छ र यो स्पेसल डेलाई इन्जोय गर्न सबैजना मिलेर इन्जोय गरौँ। अब तपाईँहरू पनि युट्युबमा त यो भिडियो भोलि आउँछ होला, तर मैले इन्स्टाग्राममा पोस्ट गरिदिइसकेको हुनेछु। सो युट्युबमा भनेको भिडियो एडिट गरेर हालिन्छ है, त्यही भएर हल्का स्लो टाइपको हुन्छ नि, एक दिन भए पनि अथवा 6-7 घन्टाको डिले भइहाल्छ कि युट्युबमा भिडियो हाल्दाखेरि। अब एडिट सेडिट गरेर हाल्नु पऱ्यो। अब टिकटकमा भनेको एउटा रिल्समा एड गरेर एउटा गीत ट्याक्टुक हालेर अब थम्बनेल लेखेर हालिदियो, मतलबै हुँदैन कि। यस्तो बाटोमै अनि 80-90 हानिदिन्छ। बाइकको इन्जिनमा समस्या नभएर केमा समस्या हुन्छ त अनि? होइन, आज अलिक स्पेसल डे भएर मात्रै मैले अलि रफ कुदाइरहेको हो, किनकि I don't wanna think about anything क्या, because I have everything. कुनै रेस्ट्रिक्सन छैन क्या आज चाहिँ। वर्षभरिको मेहनत एक दिनको लागि हो क्या, यही दिनको लागि हो। आफै यसो गेस आउट गर्नु त तपाईँहरू किन यस्तो स्पेसल, किन यस्तो बवाल बाइक कुदाइदिइरहेको है, बवाल तरिकाले हिँडिरहेको भन्ने कुरा चाहिँ केही न केही स्पेसल भएर नै हो। अनि म चाहिँ प्रायः यही आजको स्पेसल डेमा मात्रै हो यत्तिकै वाइल्ड, नो रेस्ट्रिक्सन्स, जहाँ गए नि भयो, जे गरे नि भयो क्या। आज चाहिँ कसैले नै कुनै रोकटोक हुँदैन आज यहाँ। आज मै हो हिरो, आज मात्रै होइन, आजबाट मै मात्रै हो हिरो भन्नेवाला हुनु छ, त्यति मात्रै हो। पहिला बुढीयालाई लिन जानु पऱ्यो, बुढी माइततिर छि, माइत बुढीको माइत जाँदैछौँ। अब ससुरालीबाट बुढीलाई लिएर घर लग्नु पऱ्यो नि। बुढीहरू माइत गएर बस्ने भएपछि खतम हुने क्या। त्यो बवाल पानी परिदिरहेको। एक कप चिया खाउँला नि दाजुभाइ बसेर। हुन्छ नि दाइ, अब तपाईँले के भन्ने भए म नाइ नास्ति केही पनि। सो यहाँ चाहिँ आलु छ, आलु जस्तो मान्छेले आलु छोडाइरहेछ है। This is meat, this is paste.
ओइ अन्त कस्तो
पुग्यो, चढाइसकेको कि छैन? यो चपाउनु पऱ्यो नि, चढाइदिनु न त नि, चपाउनु।
छैन छैन। कविता दिदीहरू बसेको घरको मुनिपट्टि होइन, त्यो धोती साल मेरो कोकोलाई डल्लै बनाएको सुई हानेर हो त नि।
अँ हो के
कोकोको पछाडि होइन यस्तो
अलि एकदम साल्टी साल्टी वाला टाइपको के खालको आला आएन?
अलि नुन अलि।
अँ त्यही त नुनिलो भयो के।
आइफोन हेर्थेँ।
माइक छैन कि अहिले भिडियो बनाउनलाई, त्यही भएर पनि हो कि मनै छैन बनाउनलाई। सो अब यस्तै नै छ है। अब बुढियाले कराकरै गर्छ, त्यही भएर बनाउनै पर्यो। र हामी चाहिँ यतिकै अब यसो घुम्न जान लागेको छौँ र टाइटल र थम्बनेल हेरेर यसो थाहा पाइसक्नु होला कहाँ घुम्न जान लागेको भनेर। अनि अस्ति एक्लै एक्लै घुम्न गयो, अब अस्ति साथीभाइहरूसँग घुम्न गयो, अब अहिले बुढीलाई लिएर घुम्न जानु परि नै हाल्छ है। गाह्रो छ, साथीभाइहरू एउटै ठाउँ दुई दुईचोटि जानुपर्ने कारण चाहिँ त्यही हो। अब पहिला साथीहरूसँग घुम्न जानु पऱ्यो, त्यसपछि बुढीसँग घुम्न जानु पऱ्यो, नत्र भने त ऱ्याक हुन्छ यहाँ। सो सल्लाघारी आइपुगिसक्यौँ हामी। अब सल्लाघारीबाट चाहिँ यताबाट लेफ्टतिर लागेर यो सिद्ध पोखरीभन्दा नि पछाडिपट्टिको बाटोबाट नगरकोट जाने बाटो त प्रायःलाई थाहा छँदैछ होला। यदि थाहा नभएको मान्छेलाई चाहिँ यसो इन्फर्मेटिभ वेमा बाटो चाहिँ कताबाट जाने हो भन्ने कुरा देख्नलाई सजिलो हुन्छ है। थाहा भएको मान्छेलाई त छँदैछ, थाहा भएको मान्छेलाई नगरकोट जाने बाटो भन्नै पर्दैन, तिन चारवटा बाटो छँदैछ। जस्तो यहाँबाट राइट गएर पनि जान मिलिहाल्छ, तर हामी यहाँबाट राइट जाँदैनौँ। यहाँबाट राइट गयो भने चाहिँ सिद्ध पोखरी हुँदै भित्रभित्रबाट पनि जान मिल्छ, तर हामी आरामले राइड गर्ने तरिकाले जाने हो। त्यही भएर हामी अगाडिबाट यो अहिलेको चोक छ नि जुन सल्लाघारीबाट के अरे यता सिद्ध पोखरी जाने साइडपट्टिको बाटोभन्दा चोकभन्दा अगाडि यहाँ यो यहाँबाट राइट है त, यहाँबाट राइटतिर गएर अनि ऊ त्यो माथि चाहिँ नगरकोटको डाँडा होला त्यो होइन, त्यो माथिको त्यो नगरकोट डाँडै पुग्नुपर्ने होइन, हामी त्योभन्दा अलिक तलतिर त्यहाँ रोकेर मस्तसँगले। अनि हामी अहिले चाहिँ कहाँ आइपुग्यौँ भन्दाखेरि ब्यासी साइड च्यामासिङ ब्यासी साइड आइपुगिसक्यौँ। लास्टै गर्मी छ यार। अब ब्यासीबाट लगभग 20-25 मिनटमा चाहिँ पुग्छौँ होला हामी त्यो भाइरल पुलमा है। अब पुगिन्छ भन्ने आश छ, हेरौँ let's see के कस्तो हुन्छ। डाइरेक्ट उता गएर भेटौँ हामी जहाँ जान लाग्यो होइन। बिचो बिचो बाटोमा चाहिँ अलिकति केही रमाइलो एकदम इन्जोइङवाला टाइपको रोडहरू रहेछ भने त म खिची नै हाल्छु, नत्र भने चाहिँ त्यस्तै छ ल साथीभाइहरू। यताको बाटो अलिक बिग्रिएको छ जस्तो लाग्छ अलि अगाडिसम्म, त्यसपछि चाहिँ राम्रै छ। के हो पुरै पोखरामा भने नि मैले अस्ति भने होइन त, पाइलट बाबा एरिया अनि यो नगरकोट एरियामा हिँडे जस्तो हुन्छ क्या यो पोखराको सारङकोट, पोखराको यो शिवको मन्दिर भएको एरिया चाहिँ पुरै ठ्याक्कै exactly like this type of scenario र यो टाइपको रोडहरू एकदम वेल पिचवाला बाटो अनि ट्याक्कसँगले दामी के यस उस्तै भाइब्स आउँछ भनेर मैले पोखराको भिडियोमा पनि भनेकै थिएँ। तपाईँहरूले पोखराको भिडियो हेर्नुभयो कि भएन थाहा छैन है। सेम के यो सेम पोखराको त्यो शिव मन्दिर जाने बाटोहरू जस्तो टाइपको छ कि एउटै के भने होइन। तपाईँहरू उता जाने होइन त पार्टी? ए अँ ए तालु बन्नै बाँकी छ। ल ल त अहिले मैले राखिदिएँ ल, अहिले आउँछु म, राधे राधे आउँछु साँझतिर, म साँझ भेट्छु एकचोटि केटाहरूसँग बसेर चिया खाउँला नि 7 बजे। ए ल दाइ ल, म त नगरकोट पुग्नु लागिसकेँ कि। सो बाटो चाहिँ एकदम दामी है, एकदम पोखरामा राइड गरिरहेको छु जस्तो भाइब्स आइरहेछ। अनि पुरै डाँडाहरूको नजिक है, पोखराको त्यो शिव मन्दिर जाने बाटो साइड पनि यस्तै नै छ कि। अब म गएर आएको छु त्यही भएर मलाई थाहा छ होइन। अनि पोखरामा बसिराख्ने मान्छेहरूलाई चाहिँ उस्तै उस्तै भाइब्स आउँछ यो बाटो र उता पोखराको बाटो चाहिँ वेल पिच होइन, राम्रोवाला राइड गर्दै हुन्छ नि डाँडातिर टक्क जाने। अब यता अलि शिवको स्ट्रक्चर यताउता केही नभएको हो, तर एउटा नेचर लभर भयो भने चाहिँ रमाइलो नै हुन्छ। नेचर एकदम नेचर हेरेर बस्नलाई चाहिँ खतरा रमाइलो दामी बब्बाल के, एकदम आँखालाई एकदम आनन्द मिल्ने खालको भ्यू पोइन्टहरू छ, भ्यू देखिन्छ है। हरियोले अब आँखालाई शीतल पुऱ्याउँछ, कहिलेकाहीँ रातो गाडी आएर शीतल पुऱ्याउँछ। निम्स दाइको जस्तो रहेछ गाडी चाहिँ। ओए यहाँ चौकी छ बिर्सिर धन्नै चौकीमा नमस्ते सर गरेर ट्याक्क अहिले साइन हानेर अनि जानु पर्थ्यो। अहिले धन्न हिँडिराख्ने बाटो भएर थाहा हुने कि ठ्याक्कै सेन्स आइरहेको क्या चौकी छ भन्ने कुरा। तँलाई याद छ हामी यहाँ डेलिभरी गर्न आएको छ नि? अँ त अनि म नै आएको छ। बल्ल नेचरको नजिकै अनि पुल चाहिँ ऊ त्यहाँ माथि छ पुल चाहिँ है, त्यही पुल जान लागेको हो हामी। अब यहाँबाट देखाएको छ कि छैन थाहा छैन। बाटो एकदम बबाल छ क्या होइन। ठ्याक्कै पोखरामा त्यो स्कल्पचर छ, यहाँ ठ्याक्कै त्यो झुलुङ्गे पुल मात्रै वाला टाइपको होइन फरक। यहाँबाट त्यो मुनि मूलपानी के अरे त्यो के झर्ना, ओए डबल स्ट्यान्ड कस्तो डेन्जर घटेर जस्तो गरे यार। दामी देखेको छ भ्यू चाहिँ है। आहा यत्तिको अनि ट्याक्क पोखराको सारङकोटतिरबाट हेरे जस्तो भाइब्स आइरहेछ कि यहाँबाट हेर्दाखेरि। सबै हुन चाहिँ भक्तपुर हो है, मस्त देखाएको छ। अलि बेलुका भइदिए भए पुरै लाइट्स देखिन्थ्यो, एकदम तारा बलिरहेवाला टाइपको। अहिले चाहिँ अब सानसानो घर होइन, अब दामी चट्ट बारीको बिचो बिचोमा गज्याङ ज्याङ घरै घर मात्रै टाँसिएको चाहिँ छैन, त्यो देख्दाखेरि चाहिँ रमाइलो छ। उता चाहिँ घरै घर टाँसिएको छ काठमाडौँमा। सो हामी अगाडि गइहाल्नुपर्ने हुन्छ, हामी एकछिन घुमेर आइहाल्ने हो। भन्यो भने थाहा हुन्छ, नेक्स्ट टाइम मिलाउने हो त्यो अनुसारले। यो पालि अप टु डेट नोन हुन्छ भन्ने कुरा बुझ के, जे कुरा पनि सोधिराख्नुपर्ने नगर, कि त भन्न सक कि त सोद्धाखेरि पनि भन्न सक, एनी how भन्न सक, कि त आफैले भन्न सक कि त सोद्धा भन्न सक। कलर ताजा ताजा हो क्या कलर हानेर पनि भर्खरै मासला। सो यहाँबाट लेफ्ट गयो भने चाहिँ यो चाङ्गु साङ्गु कता पुग्छ, यो तेलकोट हो। अनि हामी चाहिँ यहाँबाट राइट जानुपर्ने हुन्छ। ए कस्तो लाइक साइड स्ट्यान्ड क्या मजाले छुइदिरहेको के। ओए बाटो चाहिँ यहाँबाट चाहिँ सायद अफरोड सुरु भयो जस्तो छ। ओए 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 अफरोड बाटो भनेको त पिच रोड फेरि सुरु भइसक्यो। सही हो, यत्तिको पिच रोड हो भने त नेपालको जहाँसुकै पुग्छु जस्तो छ। आम्मामा कति धेरै मान्छे रहेछ नि।
यसरी नै कपाल हिँड्ने दिन चाहिँ कहिले आउँछ हौ म। ल आइपुग्यौँ हामी भाइरल पुलमा। त्यो भाइरल पुलमा चाहिँ आइसकेको छौँ हामी। अनि त्यसपछि भनेको अब भ्यू चाहिँ यस्तो छ, दामी टाइपको है, पुरै बारीमा टक्कसँगले सहीवाला, क्लाउड्स पनि बवाल देखेको छ। अनि दामी नै छ, सल्लाहको रुखै रुख टक्कसँगले पुलमा। अनि यतापट्टि एउटा झर्ना पनि छ है, ऊ यहाँ एउटा यहाँतिर झर्ना थियो। क्लाउड्स हेरौँ न कस्तो दामी देखाएको छ नि मासला। ऊ त्यहाँ झर्ना छ कि एउटा पौडी खेल्ने ठाउँ, मान्छेहरू क्राउडै रहेछ। अब एक दुईवटा फोटो खिच्छौँ यहाँ हामी है। सो ऊ यहाँ चाहिँ केटाहरू छन् है, यहाँ देखिन्छ कि देखिँदैन यार, यहाँ छन् क्या पौडी खेल्न खाने केटाकेटीहरू। जानुपर्छ क्या। हामी चाहिँ यहाँबाट फर्क्यौँ र खासै त्यो एउटा जब पुल हेर्न आएको, अब पहिला पनि त्यही नै थियो। अहिले त झन् पुरै कस्तो खालको भन्दाखेरि पुरै अब नजिकै अब भक्तपुरै बस्ने मान्छे भएर यसो आएर बस्नलाई चाहिँ ठिक हो। भक्तपुरवासीलाई चाहिँ टिकट 10 रुपियाँ कति रुपियाँ अब त्यो अनुसारले अब यतितिरको हो भने त कम पर्ला। हामीले चाहिँ 10-10 रुपियाँ तिर्यौँ स्टुडेन्ट भएर है। स्टुडेन्टलाई चाहिँ 10 रुपियाँ, नर्मल मान्छेलाई 20 रुपियाँ, अनि अब अरूहरूलाई त्यो बाहिर विदेशीहरूलाई 100 रुपियाँ टाइपको थियो। It's okay है, हल्का फुल्का मेन्टेनेन्स चार्जहरू त लिनुपर्छ, तर मेन्टेन पनि गर्नुपर्छ। पैसा चाहिँ लिने, मेन्टेन काम चाहिँ नगर्ने भने चाहिँ बर्बाद हुन्छ। सो त्यति भन्दै अब चाहिँ हामी यहाँबाट फर्किन लागेको छौँ। अब यस्तै नै भयो। Thank you for सबैजना, thank you है सबैजनालाई for the warm wishes and once again happy birthday to me. See you in next vlog है त। Bye bye. अब यतैबाट बाई गरिदिउँ। हाम्रो बुढीसँग सरी, अब I love you चुपचाटी गर्नु परिहाल्यो नि होइन। I love you कालु। बाटो चाहिँ चुम्मा बनायो यार मासला।